अन्डा र आलुको तरकारी कहिलेकाहीँ म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ? बनाउने सबैको आफ्नो तरिका हुन्छ, त्यसमध्ये म चाहिँ कसरी बनाउँछु अनि मैले बनाउने र हजुरहरूले बनाउनेमा के फरक पाउनुभयो प्लिज भन्नुहोस् है। सुरुमा अन्डालाई चाहिँ 10 मिनट जस्तो बोइल गरेँ। बोक्रा निकालिसकेपछि अलिकति तातो तेलमा चाहिँ केही पनि नराखिकन यो अन्डालाई चाहिँ रातो रातो हुने गरी भुट्छु। काँटा चम्चाको सहायताले हजुरहरूले अलिअलि प्वाल प्वाल पनि बनाउन सक्नुहुन्छ। अब आफूलाई कसरी मन लाग्छ, कसरी मिठो लाग्छ त्यो अनुसार बनाउन सकिन्छ हैन त। जब यो अन्डा चाहिँ तेलमा यसरी फ्राई गरिसकेपछि यतिको रातो रातो हुन्छ, नुन छर्किएर यत्तिकै खाँदा पनि एकदमै मिठो भइहाल्छ। आज चाहिँ म करी बनाउँदैछु नि त। अब यो अन्डालाई पनि निकालेर अघिकै प्लेटमा राख्छु। मेथी फुराए, गरम मसलाको साथमा सुकेको खोर्सानी, कडी पत्ता, प्याज राखेर रातो रातो हुने गरी भुट्नुपर्ने हुन्छ। अब रस ग्रेभी मिठो हुनको लागि त यो प्याज राम्रोसँग भुटिनु नै पर्ने हुन्छ। त्यसैले गर्दा जब यो प्याज चाहिँ यत्तिको भुटिसकेपछि अलिकति कसुरी मेथी पनि राखिदिएँ मैले माडेर, एकदमै मिठो हुन्छ। बेसार, खोर्सानीको धुलो, त्यसपछि टमाटर राख्ने, मजासँग यो टमाटर पाक्ने गरी पकाउनु पर्ने हुन्छ। मरमसला पनि आफूलाई के के मनपर्छ स्वाद अनुसार नुन, जिरा धनियाँको धुलो, मिट मसला पनि राखिदिएँ मैले। यो मरमसलाहरू पनि राम्रोसँग भुटिसकेपछि अलिकति पानी राखेर उसिनेको आलु राख्ने अनि लसुन अदुवाको पेस्ट पनि 2 चम्चा जति राखिदिने। टक्क उम्लिन सुरु हुन्छ, त्यसपछि चाहिँ यो फ्राई गरेर निकालेको अन्डालाई राखिदिने। यदि हजुरहरूसँग हरियो फ्रेस धनियाँको पात, लसुनको पात छ भने मसिनो टुक्रामा काटेर राख्न सक्नुहुन्छ। मजाले उमालिसकेपछि अन्डा र आलुको तरकारी चाहिँ पाकेर रेडी भइसकेको छ। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो प्लिज अवश्य पनि प्रतिक्रिया दिनुहोस् है। आज चाहिँ म तातो भातसँग खाँदैछु, हजुरहरू चाहिँ केसँग खान मन पराउनुहुन्छ भन्नुहोस् है।